नमस्कार साथीहरू, तपाईलाई स्वागत छ एडुडेन्सिप च्यानलमा। आज म यस भिडियोमा एनसेलको स्थापना कालदेखि अहिलेसम्मका सम्पूर्ण घटनाक्रमहरूको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोको अन्तसम्म रहनुहोला सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि। हामी एनसेलको स्थापना काल हेर्नेछौँ। सुरुमा 2057 सालमा नेपालको तर्फबाट खेतान ग्रुप र इन्डियाको तर्फबाट मोदी ग्रुप, जसले स्पाइस इन्डिया टेलिकम चलाइरहेको थिए, यी दुई ग्रुपको जोइन्ट भेन्चरको रूपमा नेपालमा Spice Nepal Private Limited company register गरिन्छ, जसको मुख्य उद्देश्य भनेको गभर्मेन्टले जारी गर्ने लाइसेन्स टेन्डरमा भाग लिनु र नेपाल टेलिकम्युनिकेसनको मोनोपोली मार्केटमा कम्पिटिसन गर्नु थियो। 2059 सालमा विभिन्न लाइसेन्स लिने कोसिस असफल भएपछि खेतान ग्रुपले स्पाइस नेपालबाट एक्जिट हुन्छन् र यो सँगै अन्य नेपाली समूह यसमा आउन थाल्छन्, जसमा राज ग्रुपको प्रवेश हुन्छ र त्यो सँगसँगै अन्य समूहहरू पनि यसमा जोडिन थाल्छन्। विक्रम सम्वत 2061 सालमा स्पाइस नेपाल प्राइभेट लिमिटेडलाई लाइसेन्स प्राप्त हुन्छ टेलिकम्युनिकेसन चलाउनको लागि। यो लाइसेन्सको अवधि 25 वर्षको हुन्छ। विक्रम सम्वत 2061 सालमा मोबाइल नेटवर्क सञ्चालन गर्नको लागि स्पाइस नेपाल प्राइभेट लिमिटेडले लाइसेन्स पाए पछाडि 2062 सालको असोज 1 गतेबाट मेरो मोबाइल नाम गरेको नेपालमा नेटवर्क सुरु हुन्छ। मेरो मोबाइल नाम राखी मोबाइल नेटवर्क सुरु गरिन्छ। मेरो मोबाइल नेटवर्क प्रथम चरणमा काठमाडौँ भ्यालीभित्र मात्र सञ्चालन गरिएको थियो। यो सुरु हुँदाखेरि काठमाडौँको विभिन्न स्थानबाट मेरो मोबाइलको सिम फ्रीमा वितरण गरिरहेको थियो। यसको इनिसियल इन्भेस्टमेन्ट USD 20 million हुन्छ। विभिन्न ग्रुपहरूको इन्भेस्टमेन्ट हेर्ने हो भने मेरो मोबाइल सञ्चालन हुँदाखेरि कजाकस्तानको भिजर ग्रुपको 75%, नेपालको तर्फबाट राज ग्रुपको 20% र इन्डियाको तर्फबाट स्पाइस इन्डियाको 5% सेयर थियो। बिस्तारै मोबाइल नेटवर्कको विस्तार गर्नका लागि अझ इन्भेस्टमेन्ट चाहिएको र स्पाइस इन्डियाको पनि अवस्था कमजोरै भएकोले स्पाइस इन्डियाले इन्भेस्टमेन्ट गर्दैन र स्पाइस नेपालको 5% सेयर पनि कजाकस्तानको भिजर ग्रुपले नै किन्छ। पछाडि 2065 सालमा टेलिया सोनेरा एउटा स्विडिस कम्पनीले कजाकस्तानको भिजर्स ग्रुपबाट 80% सेयर किन्छ र 2067 सालमा मेरो मोबाइलको नाम चेन्ज गरेर एनसेलमा चेन्ज गरिन्छ। एनसेलको मतलब एनबाट नेपाल र नेपालको सेल एनसेल राखिन्छ। 2072 सालमा टेलिया सोनेराले नेपालको एनसेलबाट एक्जिट गर्ने अनाउन्स गरेसँगै मलेसियाको एक्जियाटा कम्पनी आउने टुङ्गो हुन्छ। 2073 सालसम्म आइपुग्दा एक्जियाटाले 80% सेयर कन्ट्रोल गर्छ भने नेपालको तर्फबाट सुन्निभेरा क्यापिटल भेन्चरले 20% सेयर कन्ट्रोल गर्छ। नेपालमा पनि 20% सेयर विभिन्न ग्रुपहरूमा खरिद बिक्री हुँदै सुन्निभेरा क्यापिटल भेन्चरसम्म आइपुग्छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ 20% सेयर नेपालमै पनि खरिद बिक्री हुँदै 20% सेयर नेपालमै हुन्छ, किनभने नेपालको टेलिकम्युनिकेसन रुल अनुसार नेपालको टेलिकम्युनिकेसन लगानी गर्दाखेरि म्याक्सिमम 80% सम्म लगानी गर्न सकिन्छ र कम्तीमा 20% लगानी नेपालीको हुनैपर्छ। त्यसै कारण 20% सेयर चाहिँ नेपालमा पनि धेरैचोटि खरिद बिक्री भई 2073 सालसम्ममा आइपुग्दा सुनिभेरा क्यापिटल भेन्चरसँग 20% सेयर हुन्छ। एक्जिएटाले पनि विभिन्न समस्याहरू देखाउँदै 2080 सालको मङ्सिर महिनामा बाहिरिने, एनसेलबाट बाहिरिने अनाउन्स गर्छ। एक्जिएटाले पनि विभिन्न समस्याहरू देखाउँदै उसको 80% सेयर बेच्ने अनाउन्स गर्छ 2080 सालको मङ्सिर महिनामा र यो 80% सेयर चाहिँ युकेमा रजिस्टर भएको स्पेक्ट्रा लाइट प्राइभेट लिमिटेड कम्पनीलाई बेच्ने अनाउन्स गर्छ। यो त भयो एनसेलको स्थापना कालदेखि अहिलेसम्मका पोइन्ट बाई पोइन्ट घटनाक्रमहरू। अब हामीहरू अलिकति भित्री कुरा बुझ्ने कोसिस गरौँ। 2057 सालमा नेपाल टेलिकम्युनिकेसनको मोनोपोली मार्केटसँग कम्पिटिसन गर्न र देशभरि एउटा गुणस्तरीय नेटवर्क विस्तार गर्ने राम्रो उद्देश्यको साथ स्थापना भएको स्पाइस नेपाल प्राइभेट लिमिटेड आजसम्म आइपुग्दा किन यति ठुलो विवादमा तानिन पुग्यो? 2057 सालमा कम्पनी रजिस्टर भएपछि स्पाइस नेपाल प्राइभेट लिमिटेडले लाइसेन्स लिने क्रममा विभिन्न पोलिटिकल प्रेसरहरूको सामना र काममा बाधा अडचन आए पछाडि खेतान ग्रुपले आफ्नो सेयर बेचेर कम्पनीबाट एक्जिट हुने निर्णय गर्छ। खेतानले बेचेको आफ्नो सेयर राज ग्रुपले किन्छ, जसको सञ्चालन राजबहादुर सिंहले गरिरहेका हुन्छन्, जो चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहका सन इन ल पनि हुन्छन्। राज ग्रुपमा विभिन्न एनआरएन समूहहरूको लगानी थियो। खेतान ग्रुप हटे पछाडि मोबाइल नेटवर्कमा इन्भेस्टमेन्ट गर्नका लागि राज ग्रुपका डाइरेक्टर राजबहादुर सिंहको अनुरोधमा कजाकस्तानको भिजर्स ग्रुपबाट इन्भेस्टमेन्ट ल्याउनमा उपेन्द्र महतोले महत्त्वपूर्ण भूमिका खेलेका थिए। त्यस बखत उपेन्द्र महतोको डाइरेक्ट लिङ्क नभए तापनि इन्डाइरेक्टली स्पाइस नेपाल प्राइभेट लिमिटेडमा लिङ्क भन्ने चाहिँ थियो।
यो कम्पनीले छोटो समयमा नै सोचेभन्दा राम्रो नाफा कमाउन थाले पछाडि भित्रभित्र एउटा कालो खेल सुरु हुन्छ, त्यो हो ट्याक्स छल्ने र ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने। नेपाल टेलिकम्युनिकेसन ल अनुसार कम्तीमा 20% सेयर नेपालीकै हुनुपर्ने सेयर, त्यो सेयर पनि विभिन्न समयमा विभिन्न समूहहरूलाई खरिद बिक्री भने गरिरहन्छ। कहिले व्यक्तिबाट कम्पनीलाई र कहिले कम्पनीबाट कम्पनीको मालिकलाई बेचिन्छ र त्यो पनि गलत डाटा देखाएर एकदम कम भ्यालुमा खरिद बिक्री गरिन्छ भने जुन 80% सेयर बाहिर लगानी थियो त्यो पनि बाहिर बाहिरै कम डाटा देखाएर खरिद बिक्री भने विभिन्न समयमा भइरहन्छ। र यो कालो खेल जुन ट्याक्स छली गर्ने र ब्ल्याक मनीलाई व्हाइट मनी गराउने थियो, यसको अन्त्य पनि छिटै आउँदै थियो, किनभने नेपालको कानुन अनुसार यसको लाइसेन्स 25 वर्षको मात्र थियो र अब जम्मा 6 वर्ष बाँकी थियो यसको लाइसेन्स एक्सपायर हुनमा। त्यसै कारण यो सेयर एक्जिएटाले विभिन्न कारण र बहाना देखाउँदै यसको जुन एक्चुअल भ्यालुएसन थियो त्योभन्दा धेरै गुणा 96% कममा एनआरआई नेपालीले युकेमा रेजिस्टर गरेको कम्पनी स्पेक्ट्रा लाइटलाई 80% सेयर बेचिन्छ र सेयर स्पेक्ट्रा लाइट प्राइभेट लिमिटेडलाई बेचिए तापनि यसको प्रफिट भने चाहिँ एक्जिएटाले नै लिइरहने लाइसेन्स एक्सपायर हुन्जेलसम्म भनेर एउटा एग्रिमेन्ट बनाइन्छ। युकेमा रेजिस्टर भएको Spectra Light Private Limited company चाहिँ युकेमा रेजिस्टर भएको Spectra Light Private Limited company चाहिँ सतीशलाल आचार्यको हुन्छ, जो चाहिँ स्विजरल्यान्डको सिटिजनसिप भएका नेपाली नागरिक हुन्। जुन सुन्निबेरा क्यापिटल भेन्चर भनिएको थियो त्यो चाहिँ सतीशलाल आचार्यका पत्नी भावना सिंह श्रेष्ठ आचार्यको हुन्छ। अब यहाँ हेर्ने हो भने नेपाली नागरिकसँग हुनुपर्ने 20% सेयर अलरेडी सुनिबेरा क्यापिटल भेन्चरसँग हुन्छ, जसको अनर चाहिँ भावना सिंह श्रेष्ठ आचार्य हुन् भने विदेशी लगानी जुन 80% सेयर स्पेक्ट्रा लाइट प्राइभेट लिमिटेडलाई बेचिएको छ एक्जिएटाले, त्यो चाहिँ उनका हस्बेन्ड सतीशलाल आचार्यसँग छ। यसरी हेर्ने हो भने अब यी जोडीसँग 100% सेयर नै छ। यी सबै घटनाक्रमलाई हेर्ने हो भने जुन कम्पनी 2072-73 सालमा चाहिँ टेलिया सोनेराबाट एक्जिएटाले किन्दा $1.3 बिलियन खर्च गरेको थियो भने त्यही कम्पनी आज 7-8 वर्ष पछाडि बेच्दाखेरि मात्र $50 मिलियन बेचिएको छ। अब बिस्तारै लाइसेन्सको अवधि समाप्त हुँदै गएको र दूरसञ्चार कानुन अनुसार सरकारीकरण हुने भएकाले पनि यसलाई सरकारीकरण हुन दिनबाट बचाउनको लागि बिस्तारै बिस्तारै अब यो कम्पनी नेपालीहरूकै सेयर बढाइँदै लगिनेछ र 25 वर्ष पछाडि फेरि लाइसेन्स लिइनेछ ताकि यो सरकारीकरणबाट नै हुन बच्नेछ। यी सबै हुनहरूबाट बचाउनकै लागि यहाँ विभिन्न खेलहरू पनि चलिरहेको छ। अब यहाँनिर एउटा क्वेसन उठ्छ कि किन एक्जिएटाले स्पेक्ट्रा लाइट कम्पनीलाई सेयर बेच्यो र स्पेक्ट्रा लाइट कम्पनी जुन एउटा नेपाली नागरिकका हुन्, स्विजरल्यान्ड सिटिजनसिप भएका, उनले युकेमै किन कम्पनी रेजिस्टर गरायो भन्ने आउँछ। नेपाल र युके बीच अब छिटै DTAA लागू हुन गइरहेको छ। DTAA लागू भयो भने चाहिँ डबल ट्याक्सेसन हुने छैन नेपाल र युके बीच भएको व्यापारमा। र त्यसो हुँदाखेरि चाहिँ ती युकेमा भएको 80% सेयरलाई नेपालीमा कन्भर्ट गर्दा पनि धेरै खर्च हुने छैन र ती सेयर नेपालीमा कन्भर्ट भएपछि नेपालीलाई बेचे पछाडि खर्च पनि धेरै नहुने र सरकारीकरण हुनबाट पनि बच्ने भएको कारणले स्पेक्ट्रा लाइट कम्पनी युकेमा रेजिस्टर गरी सम्पूर्ण 80% सेयर खरिद गरिन्छ र सेयर खरिद गरे तापनि 80% सेयर अब स्पेक्ट्रा लाइटको भए तापनि प्रफिट भने चाहिँ सम्पूर्ण लाइसेन्स सकुन्जेलसम्म एक्जिएटाले लिने भनेर एग्रिमेन्टमा भनिएको छ। यसको स्थापनादेखि नै यसले ट्याक्स छली गर्दै आएको छ। सरकारलाई तिर्नुपर्ने ट्याक्सभन्दा अत्यन्त कम ट्याक्स तिरी यसको विभिन्न पटक खरिद बिक्री भइरहेको छ। अहिले हाल भइरहेको घटना पनि त्यही हो। जुन कम्पनीको सेयर एक्चुअल प्राइसमा बेच्दाखेरि क्यापिटल गेन ट्याक्स लाग्ने भएको र त्यो अत्यन्त बढी हुने भएकाले पनि आजभन्दा 7 वर्ष अगाडि किनेको 1.3 बिलियन खर्च गरेर किनेको कम्पनी आज 50 मिलियन डलरमा बेचिँदैछ, जुन यसको भ्यालुएसनभन्दा धेरै अत्यन्त कमै हो। अहिलेलाई एनसिएलको बारेमा जानकारीलाई यहीँ टुङ्ग्याउँदै आवश्यकता परे अर्को भिडियोको साथ आउने बाचा गर्दै म बिदा लिन्छु।